स्वागत छ सबैजनालाई हाम्रो लाइभमा जोइन हुने सबैजनालाई सम्पूर्णमा। कुन ठाउँमा हो सर भन्नुभएको रहेछ। यो बाग्लुङको बाङ्गेचौर भन्ने ठाउँ हो, बाग्लुङ बजारको बाङ्गेचौर भन्ने ठाउँमा फाइनल खेल। काठेखोला 15, बरेङ 15, एकदमै कम्पिटिसन भइरहेको छ। 15-15 रहेको छ अङ्क, 15 बराबर, 16-15। काठेखोला 16 छ भने बरेङ गाउँपालिका 15, 16-15। अङ्क थप्दै काठेखोला 17-15। फेरि पनि अङ्क थप्दै काठेखोला, काठेखोला 19 छ भने बरेङ गाउँपालिका 16, 19-16। अङ्क थप्दै बरेङ, बरेङ 17, काठेखोला 19, 17-19। एकदमै गोलको छ भन्नुभएको छ, गोलको छैन। गोल थाहा भयो। सर्भिसमा बरेङ, बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोलालाई, ए बरेङलाई। बरेङको नम्बर 18 छ भने काठेखोला 19, 18-19। बल उठ्न सकेन। काठेखोलाको खातामा अङ्क 20 छ भने बरेङ गाउँपालिकाको 18, 20-18। अङ्क थप्दै बरेङ 19-20। एकदमै कम्पिटिसन भइरहेको छ। पहिलो सेटमा मिठो प्रहार गरे बरेङ गाउँपालिका जस नम्बर 1, 20 बराबर, अङ्क 20 बराबर रहेको छ।
काठेखोला गाउँपालिका, काठेखोला गाउँपालिका 21 छ भने बरेङ गाउँपालिका 20, 21-20। अङ्क थप्दै बरेङ 21 बराबर। अङ्क थप्दै काठेखोला 22-21, 22 बराबर। हिजो दाइले गोलकोट छ भन्नुभएको रहेछ, तर गोलकोट चाहिँ रहेनछ, गोलकोट आएको रहेनछ। फाइनलमा बरेङ र काठेखोला परेको रहेछ है। ओके साथी, कम्पिटिसन भइरहेको छ गेममा, तपाईँहरू देखिराख्नुहुनेछ। अङ्क थप्दै बरेङ गाउँपालिका अङ्क 23 बराबर। बरेङले अङ्क थप्दै 24 बनाएको छ भने काठेखोला गाउँपालिका 23, 24-23। यो पहिलो सेटको गेम हो। पहिलो सेट बरेङ गाउँपालिकाले हात पारेको छ भने दोस्रो सेट जिम्मामा बरेङको छ। सर्भिसमा काठेखोला गाउँपालिका गलत थियो। सँगै बरेङ गाउँपालिकाले आफ्नो खाता खोल्न सफल भएको छ 1-0। बल आउट हुन पुग्यो, फाइदा बरेङ गाउँपालिकालाई 2-0, 3-0। बरेङ गाउँपालिकाको 3 छ भने काठेखोला 0। मिठो सर्ट प्रहार गर्दै काठेखोलाले आफ्नो खाता खोल्न सफल भएको छ 1-3।
बरेङ गाउँपालिका 4 छ भने काठेखोला 1। बल आउट हुन पुग्यो, त्यसको फाइदा काठेखोलालाई। काठेखोलाको 2 छ भने बरेङ गाउँपालिका 4। मिठो सर्ट प्रहार गर्दै काठेखोला गाउँपालिका। काठेखोला गाउँपालिकाको अङ्क 3 छ भने बरेङ 4, 3-4। अङ्क थप्दै बरेङ 5-3। भुवन खरा मगरले गोलको छैन भन्नुभएको छ, गोलको छैन यस म्याचमा। हिजो लेडिज गेम थियो गोलकोटको, फाइनलमा विजयी भएको छ गोलकोट लेडिज महिला भलिबलमा। हेर्न के गर्नुभयो।
कहाँ भनेको?
बरेङ गाउँपालिकाको अङ्क 8 छ भने काठेखोला गाउँपालिका 3। सर्भिसमा बरेङ। निकै मिठो गर्दै काठेखोलाले नम्बर थपेको छ। काठेखोलाको 4 छ भने बरेङ गाउँपालिका 8, 4-8। बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिका 5 छ भने बरेङ गाउँपालिका 8, 5-8। सर्भिसमा काठेखोला। निकै मिठो सर्ट प्रहार गर्दै बरेङ गाउँपालिका अङ्क थप्दै 9 पुर्याएको छ भने काठेखोला 5, 9-5। वंशी काठेखोलाबाट नेट टच हुन पुग्यो, यसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिका 10 छ भने काठेखोला गाउँपालिका 5, 10-5। सर्भिस।
कट्न सकेन बरेङ गाउँपालिकाको, यसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिकाको 6 छ भने बरेङ गाउँपालिका 10, 6-10। बल आउट हुन पुग्यो, त्यसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिका 11 छ भने काठेखोला गाउँपालिका 6, 11-6। अङ्क थपिन पुग्यो बरेङलाई पनि। बरेङ गाउँपालिकाको 12 छ भने काठेखोला गाउँपालिका 6। एक सेट, पहिलो सेट बरेङ गाउँपालिकाले नै हात पारेको छ। यो सेकेन्ड सेट हो। गोलकोट बरेङसँग हारेकोले भन्नु पिएचीले। काठेखोला गाउँपालिका अङ्क थप्दै 7 पुर्याएको छ भने बरेङ गाउँपालिका 13। सर्भिसमा काठेखोला मिठो सर्ट प्रहार गर्दै काठेखोला गाउँपालिकाले अङ्क जोड 8 पुर्याएको छ भने बरेङ गाउँपालिका 13, 8-13। फेरि पनि अङ्क थप्दै काठेखोला गाउँपालिका। काठेखोला गाउँपालिकाको 9 छ भने बरेङ गाउँपालिका 13, 9-13। जयमुनिको छ कि नै भन्नुभएको छ, जयमुनिको छ कि नै भन्नुभएको छ, जयमुनिको पनि छैन। जानकारी गराउन चाहन्छु, नभएको जानकारी गराउन चाहन्छु चन्द्र मगरजीलाई। फेरि पनि अङ्क थप्दै काठेखोला गाउँपालिका। काठेखोला गाउँपालिकाको खातामा अङ्क रहेको छ 10 भने बरेङ गाउँपालिका 14, 10-14। निकै नै कम्पिटिसन भइरहेको छ म्याचमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। बरेङ गाउँपालिकाको बल आउट हुन पुग्यो, यसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिका 11 छ भने बरेङ गाउँपालिका 14, 11-14। बल कट्न सकेन, यसको फाइदा काठेखोला गाउँपालिकालाई नै। काठेखोला गाउँपालिकाको 12 छ भने बरेङ गाउँपालिकाको 14, 12-14। खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। सर्भिस काठेखोला गाउँपालिकाको, अङ्क थप्दै काठेखोला गाउँपालिका 13-14। फेरि पनि अङ्क काठेखोला गाउँपालिकालाई 14 बराबर।
एकदमै अल्पसमी भइरहेको छ। बरेङ गाउँपालिकालाई बरेङ गाउँपालिका 15 छ भने काठेखोला गाउँपालिका 14, 15-14। खेलाडीको नेम नि भनौँ न भन्नुभएको रहेछ। खेलाडीको नेम मलाई उपलब्ध भएको छैन। कार्की विष्णुजी राष्ट्रपति मिठो साथ प्रहार गर्दै बरेङ गाउँपालिकाले अङ्क थप्दै 17 पुगाएको छ भने काठेखोला 14, 17-14। पनि अङ्क थप्दै बरेङ गाउँपालिका। थप्दै काठेखोला गाउँपालिका, काठेखोला गाउँपालिका 15 छ भने बरेङ गाउँपालिका 18, 15-18। सर्भिस कट्न सकेन, उसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिका 19 छ भने काठेखोला गाउँपालिका 15। पनि अङ्क थप्दै बरेङ गाउँपालिका, बरेङ गाउँपालिका 20 छ भने काठेखोला गाउँपालिका 15, 20-15। सर्भिसमा बरेङ गाउँपालिका मिठो सब प्रयास थियो, बल रोक्न सफल भएको छ। बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिकाको 16 छ भने बरेङ गाउँपालिका 20, 16-20। कुन ठाउँमा हो गेम भएको? दर्शक त भाङ भूत जो खै देखिँदैनन् त भन्नुभएको रहेछ। हरि कौशलजीले सुनिल कतिले कुन ठाउँ हो र भएको भन्नुभएको रहेछ। यो बाग्लुङ नगरपालिका 1 रामरेखाको बाङ्गे चौर भन्ने ठाउँमा यो बाग्लुङमा भएको म्याच हो यो। बल कट्न सकेन, उसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिकाको 21 छ भने काठेखोला गाउँपालिका 18।
फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिकाले अङ्क पुर्याएको आफ्नो खातामा अङ्क पुर्याएको छ 22 हुने काठेखोला गाउँपालिकाको 18 रहेको छ। बल आउट हुन पुग्यो, उसको फाइदा बरेङ गाउँपालिकालाई नै। बरेङ गाउँपालिकाको 24 छ भने काठेखोला गाउँपालिका 18, 24-18, ए 23-18, सरी 24 भनेको। फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिकाले आफ्नो खातामा अङ्क पुर्याएको छ 24 भने काठेखोला गाउँपालिका 18। यो सेकेन्ड सेट हो बिरुजी। बरेङ हिरो हो के र बरेङले एक सेट हात पारिसकेको छ, पहिलो सेट बरेङ गाउँपालिकाले नै हात पारेको छ। दोस्रो सेट पनि बरेङ गाउँपालिकाले आफ्नो खातामा पारेको छ। दुई सेट भयो बिरुजी। दर्शकहरूले क्वालिटी आएको भन्नुभएको छ, यहाँ एन्टी लाइट पनि नमिलेर पनि होला। सर्भिसमा बरेङ गाउँपालिका। बल कट्न सकेन, उसको फाइदा काठेखोला गाउँपालिकालाई। अहिलेसम्मको अङ्क 1 बराबर रहेको छ। अङ्क थप्दै काठेखोला गाउँपालिका 2 बराबर रहेको छ अङ्क। मिठो सट्टा गर्दै बरेङ गाउँपालिका नम्बर 6। अङ्क रहेको छ बरेङ गाउँपालिकाको 3 छ भने काठेखोला गाउँपालिका 2, 3-2। बल आउट हुन पर्यो, उसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिकाको 4 छ भने काठेखोला गाउँपालिका 2, 4-2। बल उठ्न सकेन, उसको फाइदा काठेखोला गाउँपालिकालाई 3-4।
खत्रीले कहाँ भएको गेम हो भन्ने लेख्नु भएको रहेछ। यो बाग्लुङको बाग्लुङमा भएको गेम हो यो। राष्ट्रपति रनिङ सिल्ड कपको फाइनल खेल चलिरहेको जानकारी पनि गराउन चाहन्छु। कति सेट भयो भन्नुभएको रहेछ। यो थर्ड सेट चलिरहेको छ। डबल टच गर्न सकेन, यसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिकाको 6-6 भने काठेखोला गाउँपालिका 3, 6-3। बल पर्न सकेन बरेङ गाउँपालिकालाई 7-3। 12 क्लाससम्म हो भन्नुभएको छ। 12सम्मको हेरौँ। मावि स्तरीय गेम रहेको जानकारी गराउन चाहन्छु। अनि यहाँ गोर्कोट के भएको भनेर भन्दा बरेङसँग गोर्को थर्ड पोजिसनमा रहेको छ। अङ्क थप्दै बरेङ गाउँपालिका, बरेङ गाउँपालिकाको 8 छ भने काठेखोला गाउँपालिका 4, 8-4 अङ्क रहेको छ, 8-4। यो थर्ड सेट हो। यो सुजन कार्कीजी फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिकाले 9 बनाएको छ भने आफ्नो खातामा काठेखोला गाउँपालिकाको खातामा रहेको छ 4, 9-4। घर जाने फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिका अङ्क 10-5। बरेङ गाउँपालिकाको 10 छ भने काठेखोला गाउँपालिका 5, 10-5। फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिका नै, बरेङ गाउँपालिकाले आफ्नो खातामा अङ्क 12 पुर्याएको छ भने काठेखोला गाउँपालिकाको खातामा रहेको अङ्क रहेको छ 5, 12-5। बरेङको जाने छ पोखरा। हेरौँ गेम हो बिरुजी के हुन्छ। बरेङ गाउँपालिकाको राम्रो छ बल आउट हुन पुग्यो, उसको फाइदा बरेङ गाउँपालिकालाई नै। बरेङ गाउँपालिकाको 13 छ भने अङ्क काठेखोला गाउँपालिकाको अङ्क रहेको छ 5, 13-5। अङ्क थप्दै काठेखोला गाउँपालिका, काठेखोला गाउँपालिका 6 छ भने बरेङ गाउँपालिका 14, 6-14। बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिकाको 7 छ भने बरेङ गाउँपालिका 14, 7-14। फेरि पनि अङ्क थप्दै काठेखोला गाउँपालिका। काठेखोला गाउँपालिका 8 छ भने बरेङ गाउँपालिका 14, 8-14। मिठो सर्ट थियो, बलक हुन पुग्यो। अङ्क थप्दै काठेखोला 9-14। अङ्क थप्दै बरेङ गाउँपालिका। बरेङ गाउँपालिका 15 छ भने काठेखोला गाउँपालिका 9, 15-9। थप्दै काठेखोला गाउँपालिका 10-15। सर्भिस आउट हुन पुग्यो, उसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिकाको 16 छ भने काठेखोला गाउँपालिका 10, 16-10। बल बलक हुन पुग्यो, फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिका 18, काठेखोला गाउँपालिका 10, 18-10। फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिका 19-10। सर्भिसमा काठेखोला गाउँपालिका निकै मिठो बलक गर्दै काठेखोलाले अङ्क थप्दै 12 पुर्याएको छ भने बरेङ गाउँपालिका 19, 19, 12-19। काठेखोला गाउँपालिका 13 छ भने बरेङ गाउँपालिका 19। सर्भिसमा काठेखोला। बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिका 14 छ भने बरेङ गाउँपालिका 19, 14-19। फेरि पनि अङ्क थप्दै बरेङ गाउँपालिकाले 20 पुर्याएको छ भने आफ्नो खातामा काठेखोला गाउँपालिकाको खातामा अङ्क रहेको छ 14, 20-14। बल आउट हुन पुग्यो, उसको फाइदा बरेङ गाउँपालिकालाई। बरेङ गाउँपालिका 21 छ भने काठेखोला गाउँपालिका 14, 21-14। मिठो मिठो सर्ट प्रहार गर्दै काठेखोला गाउँपालिका जर्सी नम्बर 8 खातामा, काठेखोला गाउँपालिकाको खातामा नम्बर रहेको छ 15 भने बरेङ गाउँपालिकाको खातामा अङ्क रहेको छ 21, 15-21। मिठो प्रहार गर्दै बरेङ गाउँपालिकाले आफ्नो खातामा अङ्क थप्दै 22 पुर्याएको छ भने काठेखोला गाउँपालिकाको अङ्क रहेको छ 15, 22-15। बल आउट हुन पुग्यो, उसको फाइदा काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिकाको 16 छ भने बरेङ गाउँपालिका 22, 16-22। फेरि पनि आउट हुन पुग्यो, उसको फाइदा बरेङ काठेखोला गाउँपालिकालाई। काठेखोला गाउँपालिका 17 छ भने बरेङ गाउँपालिका 22, 17-22। निकै नै मिठो सर्ट प्रहार गर्दै काठेखोला गाउँपालिकाका खेलाडी अङ्क थप्दै 18 पुर्याएको छ काठेखोलाले भने बरेङ गाउँपालिका 22, 18-22। निकै नै मिठो ब्लक प्रहार ब्लक गर्दै बरेङ गाउँपालिकाले आफ्नो खातामा 24 अङ्क पुर्याएको छ भने काठेखोला गाउँपालिका 18 रहेको छ, 24-18। देख्न सक्नुहुन्छ। फेरि पनि काठेखोला गाउँ बरेङ गाउँपालिका 25। अहिले बरेङ गाउँपालिकाले फाइनल आफ्नो चौतामा पारेको छ तपाईँले देख्न सक्नुहुनेछ। विजेता बनेको छ बरेङ गाउँपालिका। फोटो खिचौँ न है एउटा, है फोटो खिचौँ न, आउनुहोस्।